यो एउटा कस्तो राम्रो चिज भन्नुभयो, किनभने यो दसैँमा एकदम अग्ली पनि भयो। यो चाहिँ I think मेन्टालिटीको असर पनि होला, जुत्दैछौँ हामी भने जस्तो गरेर होइन, तपाईँले सँगै आउने हो जुध्ने होइन भन्नुभयो ठ्याक्क।
हजुर, जुध्ने होइन नि, मलाई मेरो बुझाइमा।
यो तिनवटा फिल्म सँगै आउँदैछ, नेपाली फिल्म। एक हप्ता अगाडि अनमोल केसीको फिल्म आउँदैछ,
अनि त्यसपछि दुईवटा मभन्दा एक दिन अगाडि हुनुहुन्छ। म चाहिँ एकदम अब शुक्रबार रिलिज गर्नुपर्छ भन्ने सानैदेखि सुनेको भएर शुक्रबारै छ सबै चिज गरेर म अगाडि नै फाइनल गरेर आएको।
दुईवटा हुनुहुन्छ।
तर के हो भने प्रतिस्पर्धा त अहिले क्रिकेट खेल्नेहरूले पनि प्रतिस्पर्धै त गरिरहेको हो नि, तर त्यहाँ स्वस्थ प्रतिस्पर्धा छ नि त होइन। त्यहाँ चाहिँ खुसीले हाम्रो देशको झन्डा फहराउनु पाइन्छ।
जेन्टलमेन्स गेम।
त्यस्तै हामी पनि स्वस्थ गरौँ न, जसले जित्छ उसले झन्डा फहराओस् अनि हामीले गर्व गरौँ होइन र। त्यसलाई किन चाहिँ विभिन्न खालको उ गर्ने, केही छैन हामीमा, केही छैन। स्पेसली ममा त केही पनि छैन, क्षेत्र यही हो। म यही कलाकारिता क्षेत्रमा काम गरेर आएको, मलाई यही कलाकारिता क्षेत्रमा मलाई घरको खानाभन्दा सुटिङको खानाले मलाई एकदमै धेरै अपनत्व दिन्छ क्या।
एउटा बनाएर सकिने पनि होइन, फेरि यहीँ बस्नु छ,
होइन होइन नि, यहीँ बस्नु छ नि होइन, यो त पहिलो सन्तान हो होइन। त्यसकारण यसलाई राम्रोसँग जन्म दिउँ, राम्रो यसको भविष्य बनोस्।
चल्नै पर्छ भन्ने प्रेसर लिनु भएको छ।
छैन, त्यो छैन, त्यो प्रेसर छैन मलाई। म त अझै भन्दैछु, मैले बनाएको सिनेमा जतिजनाले हेर्नुहुन्छ, हेर्न पर्ने सिनेमा बनाएको छ, यसले यति वर्षमा बुझेर यति बनाएको छ। मेरो एउटा कस्तो भने अरूले प्राय भनेको सुन्छु सिनेमा कमाउनु बनाएको, अरूले प्राय भनेको सुन्छु मैले सिनेमा कमाउनु बनाएको, तर मैले चाहिँ यो सिनेमा कमाएर बनाएको,
नाइस।
पैसा कमाएर मात्र होइन, सम्बन्धहरू कमाएर, धेरै सम्बन्धहरू कमाएको मैले यो सिनेमामा खर्च गरेको छु। जस्तै हाम्रो मेरुना बान्जी हुनुभयो, मेरो सम्बन्ध हो, पैसाले आएको होइन। धीरज मगर भयो, आदरणीय दयाहाङ राई हुनुभयो, बुद्धि तामाङ, सुनिल थापा सर होइन, पुष्कर गुरुङ, उदय सुब्बा, रजनी गुरुङ, यी सबै सम्बन्धहरू हो, पैसाले आएको होइन। मैले उहाँहरूसँगको सम्बन्धलाई यो चलचित्रमा लिएर आउँदै गर्दा अझै सम्बन्ध प्रगाढ भएर जाओस्। मेरो यो सिनेमाले उहाँहरूको चलचित्र क्षेत्रमा जुन एउटा उचाइ छ त्यसलाई अर्को एउटा इँटा थपोस्। भोलि फेरि मैले भेट्दै गर्दा मैले कमाएका ती सम्बन्धहरू अझै बढेर जाउन्।
बेकार नलागोस्।
बस त्यति। हामीले विल्सनलाई साथ सपोर्ट दियौँ तर त्यो बेकार भयो भने नजाओस्। बस सिनेमाले पैसा कमाउनु पर्छ नै भन्नेमा म छैन हजुर। जतिले हेर्नुहुन्छ मनदेखि हेरिदिनुहोस्, मनदेखि बनाएको सिनेमा हो होइन। हामीलाई चाहिँ सधैँभरि पैसा, सुन या सम्पत्ति मात्रै त्यो सम्पत्ति जस्तो लाग्छ, तर मलाई चाहिँ सम्बन्धभन्दा ठुलो सम्पत्ति अरू केही होइन जस्तो लाग्छ।
कमाउने नै सम्बन्ध हो
बस सम्बन्धभन्दा ठुलो। सुनको 20 वर्षपछि भाउ बढ्छ भने सम्बन्धको झन् 20 वर्षपछि कति भाउ बढ्छ होला ल भन्नुहोस् त। तर हामी हरेक दिन सम्बन्ध नयाँ खोज्दै हिँड्छौँ क्या,
है।
बुझ्नु भएन? तर सुन चाहिँ नबेचौँ है, भोलि फेरि बढ्छ भन्छ। सम्बन्ध चाहिँ किन बेच्छौँ त हामी? सम्बन्ध चाहिँ सजिलै छोडिदिन्छौँ कि बेचिदिइहाल्छ सम्बन्ध त अर्को नयाँ भेटिहालिन्छ नि, होइन नि, सम्बन्ध हो। बुझ्नु नि? सुन चाहिँ लगेर सेफमा राख्छौँ, पैसा राख्छौँ सेफमा, तर मनमा चाहिँ त्यो काठको फलामको सेफभित्र चाहिँ त्यति महँगो चिज राख्ने अनि मन र दिमागमा चाहिँ प्रतिस्पर्धा, त्यो कति धेरै जलन किन राख्ने ल भन्नु त। मन अनि मस्तिष्कमा त मिठो मिठो कुरा राखौँ न सम्बन्ध। उसले मेरो बारेमा के सोच्छ नसोचौँ क्या, म उसको बारेमा के सोच्छु त्यो सोचेर हिँडौँ न, अनि जीवन त्यसै राम्रो हुन्छ क्या।
राम्रो नराम्रो बनाउन सकिने पनि फेरि आफूलाई मात्र हो, अरूलाई होइन।
होइन, अरूलाई हुँदै होइन। फेरि तपाईँले तपाईँको मनलाई जति बुझाउन सक्नुहुन्छ अरूले तपाईँको मनलाई त्यति बुझाउन सक्दैन। त्यसकारण अरूबाट आशै नराख्नुहोस् न। जति धेरै आश हुन्छ त्यति मान्छे निराश हुन्छ क्या। त्यसैले आशै नगरौँ, अघि बढिरहौँ, आफैले आफ्नो मनलाई बुझाउँ, शान्त हौँ होइन। अनि प्रतिस्पर्धाको भावना अनि त्यसपछि एउटा रिस राग, यो यसलाई म देखाइदिन्छु, कसैले कसैलाई देखाउँदैन, देखाउने माथि छ। उहाँले देखाएको दिन सबले हेर्ने मात्रै हो। हेर्नुहोस्, अस्ति पनि देखेँ होइन,